यस्तै बोरा भारी उ गरिन भागिन बरन्डाबाट खस्याओस्।
बरान्डाबाट खस्याउ?
मेरो रुमाल लिइकन रुमालले मुख बुझिन गटकेट गट गटकिनै जाने बेला बरन्डाबाट च्वात्तै खसिस्।
है चे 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 मलाई म रुइन्थेँ त उमे।
तल्लेर बरन्डाबाट खसिन थाहा थिति पाउँदैन थिएन, धेरै पछि सुर्ता भए होस्। 4 वर्षको भ्यालो सोझो थिइस्, सोझो थिइसे कस्तो अति गर्थिस् मलाई एक मिसे रुयाउ रुयाइ रुयाउ रुयाइ लोट नगइजाने, भुन्याउ सुन्याउ नमान्ने, मूर्खी अटेरी गर्ने।
हाम्रो सानो चितुवा के छ? सानो चितुवा के छ?
आज म पाएको छैन, भोकै छु भनी दिल्ली
के म अस्ति दिन त्यसलाई दिनु नै।
मुसा पाइएन,
ए
मुसा मारेन ल्यायो भने
मुसा मुसा आज अब तिहार आउनुलाई अब मजाले झिलमिल टक्क राख्ने अब बनाउने भइहाल्छ मेरो समय। अब म चाहिँ त्यो बनाउनु पर्ने हुन्छ एकछिनपछि आएर। हेलो नमस्ते, welcome back to my YouTube channel and Facebook page. सबैजनालाई मेरो युट्युब च्यानल या फेसबुकमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। एकदम मानि एकदम सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा आज पनि म एकैसाथ उपस्थित भइसकेको छु है। के कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ चट्ट पारामा यतातिर टिम्मु टिप्ने कार्यक्रम चाहिँ भइरहेछ क्या मेरो होइन। चट्ट पारामा मैले चाहिँ अब त्यहाँदेखि यहाँसम्मका रुखहरू अहिले भ्याइसकेँ। त्यसपछि अब एकछिन घरतिर गएर नास्ता पानी खानुपर्ने हुन्छ क्या। अब त भोक लागिसक्यो नि त, नास्ता खाने समय पनि भइसक्यो मेरो चाहिँ होइन। चट्ट पारामा यो गाइजहरू हजुरहरूकोतिर के काम भइरहेछ होइन। यतातिर चाहिँ हाम्रो गाउँजाउँ पनि आमिसक्यो, अब त टाइम पनि भइसक्यो नि त। अब त दसैँ सकिएर तिहार पनि आइसक्यो त। तिहार आउने पनि अब लगभग 3-4 दिनभन्दा धेरै छैन क्या होइन। काम भनेको यस्तो छ नि, यति धेरै छ नि टिमुर त्यहाँसम्म आयो भर्खर, त्यहाँदेखि यो त्यहाँ परसम्म, त्यसपछि त्यहाँ तल, त्यसपछि यो लाइन टन्नै छ टिमुर टिप्ने। फल्ने फलेको छैन, टिप्ने धेरै छ क्या, त्यस्तो छ। हामीले अस्ति भर्खर लगाएको साग पनि यसरी बबाल आम्लिसक्यो होइन। अब चाहिँ त्यो मम्मी बाबा चाहिँ घर हुनुहुन्छ, बाबा चाहिँ कता घुम्न जानुभएको छ, मम्मी घरतिर कामकाजमा व्यस्त। यसरी बबाल आम्लिरहेको छ क्या चट्ट पारामा। त्यतातिर लसुन लगाएको लसुन पनि आमिसकेको छ। टिमुर त्यहाँ पनि टिप्नुपर्ने हुन्छ। टिमुर टिप्ने धेरै छ तर थोरै छ क्या। कसैले चाहिँ रुख धेरै छ नि टिप्ने, तर समय खर्च गरिराख्नु पर्छ गर्नुपर्छ, तर धेरै छैन टिप्ने, फलेको छैन धेरै, टिमुरको रुख चाहिँ धेरै छन्। त्यही बुझौँ अहिलेलाई। मम्मी चाहिँ काम गर्दै हुनुहुन्छ।
स्वर्गीय राइला भाइ जितबहादुर पुन, छोरी भान्जा दुईजना, स्वर्गीय कान्छा भाइ
के बजा हो यो?
क्या आउँछ त भोला,
दुर्गा पुन, जेठी बहिनी गौसरा घरती, ज्वाइँ मनबहादुर घरती।
होला होइन?
क्या भन्छ
के खाने
एउटा झोला भरेर आउँदैन, आइए दाताउने साँझसम्म टिप्ने, केही थुन भर्ने, थैलो भर्ने, अलि मस्कै ल्याउने,
भट्ट? यति पनि भट्ट छ है,
दोष जमर गराउने, क्या हो यस्तो?
यति भट्ट क्या आउने नि यति।
यति भइहालाई के गर्नु त, मस्तको मात्र ल्याउने।
हया चट्ट पारामा चाहिँ म के सोचेको छु भने सिमी हाम्रो भएको सिमी नै यसपालि यति नै हो, सिमी नै फलेन। के छ?
यति नै हो,
भोक लाग्यो मलाई।
यति नै हो भन्न कसैले दिने होला र? यति नै हो सिमी भन्न कसैले दिने होला र? जति भए पनि
भन्या मात्र।
भट्ट पनि कसैले दिँदैन, सिमी पनि कसैले दिँदैन। यति भन्नु
हे रेलीमै आइहाल्यो तिहार, रमाइलो नि गरम न पियारा, हे बस माया। अब सुन्तला खाने पनि भइसक्यो त। सुन्तला खाने क्या कस्तो छन्? अझै मलाई त भएको छैन यहाँ।
अहिलेलाई सुन्तला खाने भएको छैन, सुन्तला खाने कुरा नगर। तल्ती मोटी भन्छ, तति मोटी बिना आइस मेरो यहाँ हात खाने भएको छैन। मका चुट्ने, भट्ट चुट्ने, घाँसपात गर्ने।
खै चुडिया मगा।
तिनी क्या हुन् त्यो पारिन, त्यति चुट्या क्या हुन् हामी चाहिँ
हे काला भट्ट मकैसँग खाजा खाने, खाजा खाने। धुलो पनि कस्तो छ त खै यसको यति हो नि त नि भुसे त्यो
तेरो बुवा आइए, हाम्रो चाहिँ तँ पनि आइएस्।
भोक लाग्यो मलाई त।
के बनाउनु त, के खर्च पकाउने अब? अघि नै एक बन पकायो बिहान, अब त सधैँ पकाइन खानुपर्छ। फेरि फेरि भन्छ लगाएर नि कम पाउँछ।
आहा
यो कार्तिका
भोक लाग्यो, भोक लाग्यो।
महिना मन छ। भोक लाग्यो भुभु गर भुक
भोक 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 भोक
भुक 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 गर्न भुक आउँछ हुन्छ।
भोक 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 भोक। सो त्यही हो गाइस, अब चाहिँ हामी खानापिना नास्ता पानी खाएर फेरि टिमो टिप्नु पर्ने हुन्छ होइन। यस्तै हो, हाम्रो घरतिर स्याउहरू लिएर खाएर यस्तरी फालेका छन्, दिन्नन् मलाई पापी। के छ के छ सर, के छ हाम्रो सानो चितुवा? के छ सानो चितुवा? के छ?
आज म पाएको छैन, भोकै छु भोलि दिल्ली।
के म अस्ति दिन त्यसलाई दिँदैन है?
मुसा पाइएन,
ए
मुसा मारेन ल्यायो भने
मुसा मुसा। अच्छा अब तिहार आउनुलाई अब मजाले झिलमिल टक्क राख्ने अब बनाउने भइहाल्छ मेरो समय। अब म चाहिँ त्यो बनाउनु पर्ने हुन्छ एकछिनपछि आएर टक्क पारामा होइन। अब त्यही हो। मम्मी मलाई एउटा आज एउटा मलाई ऊ भन्नु त
के भन्ने, के भन्ने क्या?
होइन, म सानो सानो कस्तो थिएँ भन्नु त मलाई आज यसो जान्न मन लाग्यो क्या। मैले त टिमु टिप्दै थिएँ, सोचेँ सोचेँ म कस्तो हुन आउँ त्यहाँ सानो हुँदाखेरि के के गरेँ होला, कति दुःख दिएँ होला, यता त सोचेँ क्या। भन्नु त के गरेँ मैले, कति चकचके थिएँ, चुलबुले थिएँ कि सोझो थिएँ कि के गर्थेँ कस्तो गर्थेँ, मतलब अलि 2-3-4 वर्ष भयो होला क्या भन त।
3-4 वर्ष भ्यालो सोझो थिइस्, सोझो थिइसे कस्तो अति गर्थिस् मलाई एक मिसे रुयाउ रुए रुयाउ रुए लोट नगइजाने, भुन्याउ सुन्याउ नमान्ने, मूर्खी अटेरी गर्ने। मलाई त कस्तो धरधरी रुवाओस् तैँले। सानो छन पनि अति गर्न रुवाइस्, ठुलो भए पनि अति गर्छै। एका भाइ अहिले पनि कोही दङ तुलसीपुर पाइगएन उतै बस्ने भन्छै, बिहा पनि गर्दै मुटु खन्छस्।
अहिले नै क्या, अलि पहिला अलि मैले कस्तो कस्तो गर्थेँ, के के गर्थेँ त्यो भन्नु न, मलाई जान्न मन लाग्छ के।
त्यो सानो पनि अति गरिस्, ऐजाल पनि अति गरिस्।
यो अति भन्दा नि कस्तो चुलबुले चकचके यताउता कस्तो थिएँ, अलि फटा थिएँ कि अलि त्यही बजारका खाना चाउचाउ बिस्कुट खाँदै खाँदैन थिएँ कि घोर्थे कि घोर्दैन थिएँ कि रुइरहन्थेँ कि खेल्थेँ कि अनि कस्तो गर्थेँ?
स्कुल जाने बेला दिन दिनै रुपियाँ चाहियो भन्ने, रुपियाँ 20 रुपियाँ 50 रुपियाँ नहुन्जेल नजाने, रुने एक मिसै घोर्ने, खाना पाक्यो भन्ने अलि रिसिन कुन बस जाने। हामी चाहिँ रुयाउ रुए घोर्याउ घोरै, हामी चाहिँ मलाई यो चाहियो, रुपियाँ चाहियो, नम्र लुगा चाहियो, नम्रो खाने चाहियो, मिठो मिठो चाहियो भन्ने, दही खोज्ने, दुध खोज्ने, घिउ खोज्ने।
त्यो त आजभोलि अलि पहिला क्या 2-3 वर्ष हुने बेला, 2-3 वर्ष इन्डिया, म इन्डिया हुने बेला के गरेँ, इन्डिया हुने बेला क्या अलिक सानो थियो त हो त्यही बेला
पहिल्यै त गरिस् त, त्यो इन्डिया हुने बेला त गर्थिस् त।
इन्डिया हुने बेला म कहीँ स्कुल जान लाग्थेँ फेरि।
इन्डिया हुने बेला त नम्रै खत्ला गर्ने, कुनै गड्या घर गइजाने, अनि गड्याले ऊ भन्ने आइज बाबु आइज भाउवा आइज भन्न लैजान्थ्यो। चेपिन उही गड्या घरै गइजाने, उही गड्या घरै बस्ने, डाक्याला नआउने, भाग्ने। त्यस्तै बरभारी उ गरिन भागिन बरन्डाबाट खस्याओस्।
बरान्डाबाट खस्याउँ
मेरो रुमाल लिइकन रुमालले मुख बुझिन गटकेट गट गटकिनै जाने बेला बरन्डाबाट च्वात्तै खसिस्।
है मलाई म रुइन्थेँ त मम्मी
हजुर तल्लेर बरन्डाबाट खसिन थाहा थिति पाउँदैन थिएन, धेरै पछि सुर्ता भओस्।
भए नि त्यही बेला म मर्याएर होइन्छु, बाँचेछु ठुलो कालबाट।
अरू
तैँले के काम गर्थिस् अति? अझ अन्त कहाँबाट पनि लोटिस, बरन्डाबाट लोटिस, दुई फेर बरन्डाबाट खस्याओस्।
है नि त्यो त म लास्टै फटाएछु मम्मी।
फटा मुर्खी भुन्याउन मन्ने त्यही त भन्छु त। न ओइलो नम्रो गर्छ न उइलो नम्रो गरी
होइन अहिले त गाउँ गर्छु नि त, के गर्दिनँ।
गर्छ। मलाई गरे पनि नगरे पनि मलाई यस्तै दुःख छ न गरी।
अब यति चाहिँ एउटा, अब यति चाहिँ गर्नु पऱ्यो क्या। आइया यति र सो त्यही हो गाइज, म चाहिँ यस्तो त्यो सानसानोमा रुनी कराउने घोर्ने मेरो बानी यस्तै हो। अनि घोर्ने खाने मिठो मिठो भन्ने, त्यसपछि स्कुल जाने बेला पैसा माग्ने, अनि त्यसपछि क्या अब बच्चामा त के के गरेँ के के गर्न उठपट्याङ्गै हाला हाला के गरेँ के गरेँ। अनि फेरि अलि त ठुलो क्या 7-8 वर्ष भयो होला, डेरीमा मेरो घसेको छ नि, क्या हुन् क्या हुन् खाने क्या गर्ने, चोर्ने चोर, म त चोर हो, चोर चोर, म चोर हो। फाइनल्ली त्यही हो। अब जस्तो बेलामा कामसाम गर्नुपर्ने हुन्छ। ल आज चाहिँ अब म एकछिनमा कामसाम गरेर अब चाहिँ यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। आजको चाहिँ यही हो मेरो भ्लग, डेली भ्लग चाहिँ यही हो। चट्टबारामा अब चाहिँ यहाँ अब तिहार आउन लाग्यो, त्यसपछि कामसाम चिम्बु टिप्ने हो अब म फाइनल्ली। ल like comment share subscribe and follow गर्न नभुल्नु होला। सबैलाई सबै सन्चै रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। ल ओके बाई।